यो चाहिँ एयरपोर्टभित्र बाहिरबाट छिर्दाखेरि एउटा मेसिनमा सामानहरू हाल्छ अनि निकाल्छ। अब यहाँ टिकट चेकिङ गर्ने ठाउँ, अनि यहाँ टिकट चेक गरेपछि यहाँ ब्यागहरूमा स्टिकर टालिदिन्छ। अनि यो लगेज चाहिँ डाइरेक्ट हामी जहाँ जाने हो त्यही ओर्लिन्छ। त्यही अब जुन देशमा जाने हो सिधै काठमाडौँबाट चाहिँ उता नै ओह्राल्छ। यो टिकटको लाइन अब कुर्नुपर्छ एकछिन मजाले। अनि फेरि उता ऊ त्यो कुनामा जोख्छ लास्टमा, त्यो पल्लो भित्तातिर रोक्छ, त्यहाँ जोख्छ, त्यहाँ जोखेर अनि स्टिकर टालेपछि बल्ल सामान पुग्यो भने ढुक्क हुन्छ, नभए चाहिँ ढुक्क हुँदैन। यहाँ चाहिँ जोख्दैछन् साथीहरू। हामीले अघि लिएर आएको सामान चाहिँ लाइन अब सर्दै सर्दै यहाँ पुगेछ। अनि त्यसपछि यो काउन्टरमा चेक हुन्छ, यहाँ जाँच्छ फेरि। अनि कम छ कि घटी छ भने ठिक्क छ भने लिएर जानु पायो, कम छ भने ठिक छ, धेरै छ भने चाहिँ यिनीहरूले पैसा तिराउँछ कि जानुपर्छ। ऊ त्यस्तो स्टिकर टालिदिन्छ। अब त्यो अब जहाँ हामी पुग्ने हो त्यहीँ पुग्छ अब त्यो सामान। त्यसपछि ट्रली छोड्ने, लिएर जान्छन्। मान्छेहरू कम कम हुँदैछ। त्यहाँ त्यसरी जोख्छन् अनि स्टिकर लगाइदिन्छ त्यसरी। त्यस्तो छ। बेसी भयो भने चाहिँ त्यसरी खोलेर अब मिलाउनु पऱ्यो कि छोड्नु पऱ्यो। आफ्नो कुनै सामानहरू छ भने कि छोड्ने कि फाल्ने, अब त्यस्तो हुन्छ। यो चाहिँ लगभग लास्ट चेक पोइन्ट हो। बोर्डिङ पास हाम्रो टिकट लिएर बस्ने ठाउँ। अनि यहाँबाट हामी बस चढेर प्लेन चढ्ने ठाउँतिर जान्छौँ। ह्युज छ यो ठाउँ चाहिँ एकदमै, देख्न सक्नुहुन्छ। यो चाहिँ अब एयरपोर्टभित्रको पसल, अलिक महँगो हुन्छ तर यहाँबाट सामानहरू किनेर लान पाउँछ, जोखिसकेको सामानमा थपेर लान पाउँछ। यो कुर्ने ठाउँ टन्नै हुनुहुन्छ विदेशतिर जानेहरू, आज प्याक छ पुरै। टक्क अघिनको यो लाइन बसेको ठाउँबाट भित्र आयौँ। यो बसमा छौँ अहिले हामी, बसमा। यो बसबाट अब हामीलाई प्लेन चढ्ने ठाउँसम्म लान्छ, त्यसपछि प्लेनमा चढ्छौँ। बसमा प्याक छ मान्छेहरू। अहिले बसबाट झऱ्यौँ हामी, लाइनमा बस्दैछौँ यहाँ फ्लाइटको भित्र चढ्नलाई। हामी भर्खर चाहिँ यो बसबाट आयौँ, अब लाइन चढेर भित्र छिर्दैछौँ। यस्तो छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब यसरी टक्क भित्र छिरेर आफ्नो टिकट नम्बर अनुसार ठाउँ खोजेर जानु पर्यो। अगाडि पछाडि कता छ। यो चाहिँ प्लेनको भर्याङ चाहिँ होइन, जोडेको, प्लेनमा बाहिरबाट जोडेको हुन्छ, पछि निकाल्छ यसलाई। ठ्याक्कै प्लेन चाहिँ यो ढोकादेखि सिद्धिन्छ। अब यहाँसम्म मात्रै हो। यो चाहिँ बाहिरबाट जोडेको भर्याङ जस्तो भयो। अब यहाँबाट टिकट देखाउँदै आफ्नो ठाउँ जाने। अब सिट खोज्ने आफ्नो, यसरी नम्बर लेखेको हुन्छ, 32 ADEF 31 DEF। मेरो अब अलिक अगाडि पऱ्यो, मेरो यहाँ 23F छ, त्यो भनेको चाहिँ अब अलिक अगाडि सायद ऊ त्यहाँतिर पऱ्यो होला मेरो 23F। सो 23F मेरो सिट चाहिँ योपालि फेरि झ्यालमा परेको छ। फर्स्ट टाइम युके जाँदाखेरि पनि यस्तै सिटमा परेको थिएँ। आज दुबई सिटी हेर्न पाउने भयो अँध्यारोमा। कस्तो छ भित्र प्लेनको अवस्था चाहिँ? हाम्रो सामानहरू सबै माथि राख्छौँ। यहाँ अहिले टिभी सिभी हेर्न मिल्छ सबै। उनीहरूले इयरफोन दिन्छ, अनि त्यसपछि के हेर्न मन लाग्यो हामीले हेर्न पाउँछ है त। प्लेनको खाना खाँदैछु।
लिएर यहाँको यस्तो चेकिङ सकाएर अब ट्रान्जिटको लागि कुर्ने ठाउँ जाँदैछु। मेरो लगभग झन्डै झन्डै 5 घन्टाको ट्रान्जिट छ। दुबई। अब करिब करिब 6 घन्टाको ट्रान्जिट छ, त्यस कारणले गर्दा यहाँ कुरेर बसेको छु। यस्तो छ ठाउँ चाहिँ, ठाउँ टक्क लगाएर। अहिले बिहानको 5 बज्यो अनि रातभरि यसरी नै सुतेँ म पनि। यहाँ मान्छेहरू यसरी सुतिरहेको छ। अब रातभरि ट्रान्जिट अलि लामो समय हुनेहरू त्यसरी नै। अब यहाँ हाम्रो एयरपोर्टको कर्मचारीहरू काम सकाएर फर्किँदै हुनुहुन्छ। यो चाहिँ टक्क मोबाइल चार्ज गर्ने ठाउँ, यसरी मोबाइल चार्ज गर्दै उभिएर बस्नु पऱ्यो यहाँ चाहिँ। अब यो माथि माथि सबै क्याफे रेस्टुरेन्टहरू, खाने बस्ने ठाउँ। अब पैसा छ भने चाहिँ यो भित्र टन्नै छ, ठुलो सपिङ मल जस्तै छ यो एयरपोर्ट र सपिङ मलमा झुकिन्छ मान्छेहरू। अब पैसा छैन भने चाहिँ यत्तिकै घुम्ने, बस्ने, हेर्ने, सुत्ने। पैसा छ भने चाहिँ टन्न खाने, पिउने, सपिङ गर्ने ठाउँहरू प्रशस्तै छ यता यता। यहाँनिर देखिरहनु भएको यस्तो यो एटिएम जस्तोले चाहिँ हाम्रो यो फ्लाइ एमिरेट्सको टिकटहरू चेन्ज गर्न मिल्दो रहेछ। जस्तै मैले पनि भर्खरै चेन्ज गरेँ। मेरो चाहिँ बिचमा थियो सिट, अहिले मैले यो आयलमा हुन्छ नि छेउपट्टि रोजेको छु, सजिलो हुन्छ टोयलेट निस्किने हिँड्नलाई। ट्रेन चढेर प्लेन चढ्ने ठाउँमा जान लाग्दैछ। एकदम ह्युज छ दुबई चाहिँ, त्यस कारण दुबई एयरपोर्ट हराउँछ, कता कता हो कता कता हो। यस्तो पसलहरू टन्नै छ यताभित्र चाहिँ, सपिङ मार्ट जस्तो। अन्तिम यो बोर्डिङ जस्तो हो टक्क। यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हुँदो रहेछ। मेरो क्याप देखेर मलाई नेपालीहरूले नेपालीमा कुराकानी गरेँ। अब यसपछि चाहिँ डाइरेक्ट ग्लासगो। अलिकति पेट बिग्रियो मेरो चाहिँ, कति झन् 7 घन्टाको ट्रान्जिट थियो दुबईमा। अनि त्यतिकै कुर्सीमै सुतियो, अलिअलि सुत्न चाहिँ, त्यही भएर पेटमा अलिक चिसो बस्यो भनौँ न, मजाले छेरियो। अब भोलिदेखि गएर काम गर्नुपर्ने छ, सक्छ कि सक्दैन हेरौँ अब कस्तो हुन्छ अवस्था। Let's see. अब आधी घन्टा छ, आधी घन्टापछि चाहिँ टक्क अब चढेर ग्लासगो पुगिन्छ। अब ग्लासगोको प्लेन चढ्न जाँदैछौँ हामी फेरि। अब यहाँबाट डाइरेक्ट फ्लाइटमै रहेछ यहाँबाट। अब यो चाहिँ बिजनेस क्लास महँगो टिकट, यो इकोनोमिक क्लास हाम्रो सजिलो, मेरो डीमा छ त्यही भएर इकोनोमिक क्लास। अब यही प्लेनमा जाने हो, अस्ति पनि यही फ्लाइटमा आएको थियौँ म फ्लाइ एमिरेट्सको। मेरो चाहिँ पहिला सिट बिचमा थियो, अहिले अघि नै मैले भने जस्तै साटेर चाहिँ म अलिक छेउमा बसेको छु। यदि कुनामा बस्यो भने रमाइलो हुन्छ कि त्यस्तो छेउमा आयल भन्छ, यस्तो सिटमा बस्यो भने चाहिँ ठिक्क हुन्छ है त। सो फ्लाइ दुबईभन्दा यो यसको अलिकति सेवा दामी छ एमिरेट्सको, एकदमै लग्जरी, सिटहरू पनि ठुलो छ प्लेन, टोइलेट यहीँ छ नजिकै, सजिलो भयो। खानाहरू चाहिँ यस्तो छ, ब्रेकफास्ट, लन्च, करी खाँदैछु। यस्तो छ यता फिल्म। ल करिब 7.5 घन्टाको फ्लाइटपछि चाहिँ ग्लासगो ओर्लियो। अब यहाँ ब्याग लिन जाने, त्यसपछि ट्याक्सी लिएर घरमा। ल फाइनली ब्यागेज पनि लिइयो। अब निस्किँदैछौँ बाहिर कार खोज्नलाई। काशी चिसो भयो ग्लासगो आउने बित्तिकै। अब यहाँ ट्याक्सी लाइनमा छ, एउटा ट्याक्सीमा जाने। अब आइपुग्यो घरमा। यहाँ डोरबेल बजाएर कुर्दैछु। बाजेले 26 पाउन्ड हाने। सुषमा सुतिरहेको होला है, ल्याब डिस्टर्ब गर्नु पऱ्यो, के गर्नु।